रोमानियाको आकाशमा सर्प उडिरहेको हेरौँ है। यहाँको सर्प त खतरा हुँदो रहेछ हौ, आकाशमा उडिरहेको छ। बखडा कस्तो मजाले फलेको हो। रोमानियाको यहाँ चाहिँ बाटोघाटोमा अहिलेको सिजनमा हिँड्दा चाहिँ हाम्रो चाउमिन पाकेको अवस्था, घाम ताप्दै हल्का ब्लगिङ गर्दै। हाम्रो कम्पनी परिषदभित्रको ओखरको बोटमा चाहिँ भुइँबाटै फल लागेको अवस्था। तिन तिनवटा पो लाग्दो रहेछ, एउटा हाँगामा 3 पिस, एउटा हाँगामा 3 पिस, कुनैमा यसरी दुईटा, प्रायः चाहिँ तिन तिनवटा सँगै लाग्ने रहेछ। रोमानियाको आकाशमा सर्प उडिरहेको हेरौँ है। यहाँको सर्प त खतरा हुँदो रहेछ हौ, आकाशमा उडिरहेको छ। हेलो मित्रहरू, यहाँ हेर्नु नि आलु बखडा कस्तो मजाले फलेको हो। आलु बखडा रोमानियाको यहाँ चाहिँ बाटोघाटोमा अहिलेको सिजनमा हिँड्दा चाहिँ चेरी, आलु बखडा अन्य अरू के के फल्छ त्यस अरू अरूको नाम आएन। बाटो हिँड्दा चाहिँ तिनीहरू खाएर आउने रहेछ। मजाले फलेछ लटरम्मै, हल्का हल्का रातो रातो भइरहेछ, रङ चढ्दैछ। के चाहिँ के हो, पुरै नापिवरी खाने क्या हो? टिपौँ टिपौँ, आज मार्नुहुन्छ अहिले। अब चाहिँ हामी चाउमिन प्यामब्याक झ्याप्प लगाएर अब चाउमिन खानुपर्छ। अम्ला काटेको अवस्था, छिटो छिटो काटेको चट्ट छोयो, धेरै त काटेन, हल्का। कति गाह्रो अब झन् यहाँ टेपसेप थियो, टेपसेप लगाइयो। यो काँटाले लगाउने टेप यसरी दिने भयो, नङ त चट्टै भेटी पो हाल्यो हो गुडुङ पारेर। होटलमा काम गर्ने मान्छेले फास्ट काट्छ, कसरी काट्छ हो, मान्नुपर्छ उहाँहरूलाई। मैले पनि त्यही पारामा दिने भएको, चट्टै गयो। अन्त लसुन नहालौँ, अब काट्न सकिँदैन। लसुनलाई खानामा। हाम्रो चाउमिन पाकेको अवस्था, बढी पाकेछ क्या, म यो टेप लाउनु गएँ। 6:30 भइसकेछ बेलुकीको। 6:30को समयमा हेर्नु नि यहाँ घाम यति माथि छ, घाम यति माथि, अझै 2-2.5 घन्टा चाहिँ बाँकी रहेछ अँध्यारो हुनुमा। हामीले चाहिँ चाउमिन बनाएर खाइसकेको अवस्था, बेलुकीको खानालाई पनि हुने गरी खाइयो। घाम ताप्दै हल्का ब्लगिङ गर्दै रमाइलो छ। हाम्रो कम्पनी परिषदभित्रको ओखरको बोटमा चाहिँ भुइँबाटै फल लागेको अवस्था। योपालि चाहिँ ओखर दह्रो खान पाइने भयो। यहाँ हेर्नु नि, तलबाट भुइँ टेकिसकेछ। यसरी मजाले बोटैभरि लटरम्म फल लागेको छ। तिन तिनवटा पो लाग्दो रहेछ, एउटा हाँगामा 3 पिस, एउटा हाँगामा 3 पिस, कुनैमा यसरी दुईटा, प्रायः चाहिँ तिन तिनवटा सँगै लाग्ने रहेछ। बोटभरि फल लागेछ। आजको ब्लग भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्।
चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्। फेरि अर्को ब्लग भिडियोमा सँगै भेटघाट हुने नै छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस् र च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोस्। हमेसा साथ दिँदै जानुहोस्। ल त साथीहरू सबैमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे।